नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। संयोग नै भन्नुपर्छ दर्शक महानुभावहरू, आज प्रजातन्त्र लोकतन्त्र स्थापित गरेर यहाँसम्म ल्याउने त्यो महान सपूत बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको आज स्मृति दिवस हो। बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म नेपाली कांग्रेसका नेता मानबहादुर नेपालीसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
ठाडो प्रश्न गर्यो सुरुमै नारायणजीले, नभन्नुहोस्। बीपी स्मृति दिवस आज तपाईहरूले मनाइरहँदा तपाईहरू बीपीको अनुयायी हो कि तपाईहरू नेपाली कांग्रेसभित्र रहेका जति पनि हुनुहुन्छ तपाईहरू स्वार्थ समूहहरू हो?
आज बीपी कोइरालाको 44औं स्मृति दिवस। महामानव बीपी कोइराला प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले जुन मूल्य र आदर्शका लागि यो पार्टीको स्थापना गर्नुभयो, त्यो आज बीपी कोइरालाले हामीलाई छोडेर गएको पनि करिब 44 वर्ष भइसक्यो। यो 44 वर्षमा नेपाली राजनीतिमा, नेपाली राजनीतिको क्षितिजमा विभिन्न राजनीतिक घटनाक्रमहरू विकास भए र आजको सन्दर्भमा तपाईले उठाइरहेको कुरा अत्यन्त गम्भीर छ। हामीले देखिरहेको समाजको सपना, हामीले निर्माण गर्न खोजेको पार्टी, बीपी कोइरालाले परिकल्पना गरेको पार्टी, यसले यो समाजको जुन वर्ग, जुन तबका र समग्र नेपाली समाजलाई जुन एउटा बहुलवादी प्रतिस्पर्धामा एउटा समतामूलक सबै जात, जाति, धर्म, सम्प्रदाय, नेपालको विशिष्ट एउटा मौलिक एउटा वैचारिक धाराको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो। र आज त्यसलाई जब हामी सत्तामा गयौँ, सरकारमा गयौँ, खुला परिवेशमा हामी आयौँ, त्यसपछि हामीले हाम्रा मूल्यहरू, हाम्रा मान्यताहरू, हाम्रा विचारहरू, आदर्शहरू, हाम्रा व्यवहार कार्यशैलीहरू स्वाभाविक रूपमा हाम्रा के हुन थाले भने हाम्रा मूल्यबाट च्युत हुँदै गए, मान्यताबाट हामी विचलित हुँदै गयौँ। समाजको जुन वर्ग समुदायलाई केन्द्रमा राखिएर यो पार्टीको परिकल्पना गरिएको थियो, त्यो एउटा सुन्दर, सभ्य, समतामूलक एउटा चाहिँ तपाईँको एउटा समाजको परिकल्पना जुन त्यो आदर्श र दर्शनले गरेको थियो, त्यसबाट हामी विचलित भयौँ। जसको परिणाम हाम्रा सरकारहरूमा बीपी कोइरालाका नीति, कार्यक्रम, बीपी कोइरालाले कल्पना गरेको समाज र त्यो समाजमा बस्ने नागरिकहरूका भावनाहरू त्यहाँ प्रतिबिम्बित हुन सकेनन्। र कार्यकर्ताका बारेमा पार्टीमा सङ्गठित कार्यकर्ताहरू, नेताहरूको आचरण, कार्यशैलीका सन्दर्भमा बीपी कोइरालाले जे कुरा बताउनु भएको थियो, हामीले त्यो कुरालाई पनि अनुसरण गर्न सकेनौँ।
त्यसो भए तपाईहरू बीपीको अनुयायी हो कि तपाईहरू स्वार्थी हो भन्न खोज्या के मैले? तपाईहरूमा त्यो बीपीको जिन, बीपीले प्रतिपादन गरेको सिद्धान्त छ कि अहिले के छ भनेर सोध्या।
अहिले आज नेपाली कङ्ग्रेसभित्रको सङ्घर्ष, नेपाली कङ्ग्रेसभित्रको विवाद, नेपाली कङ्ग्रेसले बेहोरिरहेको आजको समस्या हामी यहीँबाट विचलित भएर नै हो। आज तपाईँले भन्दा समग्रतामा काङ्ग्रेसको विचार दृष्टिकोण मरिसकेको छ, काङ्ग्रेस उठ्न नसक्ने अवस्थामा छ। म त्यो कुरा स्वीकार गर्नका लागि तयार छैन। त्यो अत्यन्त कमजोर अवस्थामा छ, सुसुप्त अवस्थामा छ र त्यसलाई व्यक्तिले आत्मकेन्द्रित भएर, व्यक्तिले आफ्नो इच्छा अनुकूल, आफ्नो स्वार्थ अनुकूल बीपी कोइरालाको नामलाई अगाडि झुन्याएर आफ्ना स्वार्थ सिद्धि गर्ने हतियारको रूपमा बीपी कोइरालाको मान्यता, मूल्य र सिद्धान्तलाई प्रयोग गरिरहेका छन्।
अब त्यसो भए ट्याक्कै
त्यही मान्छेहरूको बिचमा आज सङ्घर्ष छ यो पार्टीमा।
ओके, त्यसो भए आजको दिन बीपीलाई सम्झिँदै गर्दा तपाईँले अघि त्यत्रा कुरा गर्नुभयो, बीपीले सोचेको समाजवाद, बीपीले सोचेको लोकतन्त्र, बीपीले सोचेको पार्टी, बीपीले सोचेको प्रजातन्त्र, यो सबै चिज हामीले प्राप्त गर्दै गर्दा नेपाली कांग्रेस आजको दिनमा, म 50को दशकको कुरा गरिराखेको छैन सर, त्यहाँबाट लेसन लिएर पार्टी एकै भएको थियो, नेपाली कङ्ग्रेसै भएको थियो। अहिले एउटा सानेपामा, एउटा चुनदेवीमा, त्यो पनि सम्पर्क कार्यालयका नाममा खोलिएका कार्यालयलाई यो बीपीका अनुयायीको कार्यालय भनेर भनौँ कि यो नेपाली कङ्ग्रेसको कार्यालय भनेर भनौँ कि आम जनताले बुझ्ने भाषामा भन्नुहोस्, तपाईँहरू स्वार्थ समूहहरूको कार्यालय भनेर भनौँ।
यसलाई बडो दुःखका साथ हामी आज यो अवस्थाबाट नेपाली कांग्रेस पार्टी गुज्रिरहेको हामीले देखिरहेका छौँ। आज यो परिस्थिति कसरी निर्माण भएर आयो, यसका पछि को को मान्छेहरू कहाँ कहाँ के के अवस्थामा जिम्मेवार छन्, तर आज यो परिस्थिति बडो दुर्भाग्यपूर्ण तरिकाले जबरजस्त हाम्रा अगाडि उपस्थित छ। नेपाली कांग्रेस भनेको खालि काङ्ग्रेसलाई भोट हाल्ने मान्छेहरूको मात्रै पार्टी होइन। राष्ट्रका लागि, राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, समग्र देशका लागि एउटा भरोसायोग्य, एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेको राजनीतिक संस्था हो। यसको दायित्व भनेको आफ्नो मतदाताहरूलाई, आफ्ना भोट हाल्ने मान्छेलाई, आफ्नो पार्टीमा सङ्गठित मान्छेहरूको हित र स्वार्थका लागि मात्रै काम गर्ने संस्था यो थिएन।
त्यसो भए रियल बीपी पक्ष कुन हो त मलाई बताउनुहोस् त अहिलेको सन्दर्भमा। आज बीपीलाई सम्झेर यो प्रश्न गरिरहेको छु, आम दर्शकलाई बुझ्ने भाषामा चुनदेवी हो कि सानेपा हो?
यसलाई चाहिँ म एकदमै सरल भाषामा के बताउन चाहन्छु भने यसको आफ्नो इतिहास र पृष्ठभूमि छ। यसलाई सहयोग गर्नेहरूको पनि एउटा छुट्टै एउटा तबका छ, एउटा समुदाय छ, एउटा वर्ग छ, एउटा तबका छ यो पार्टीलाई मद्दत गर्नेहरूको। यसको स्थापना कालको पृष्ठभूमिलाई हेर्ने हो भने यसमा विभिन्न जेनेरेसनका मान्छेहरू यो पार्टीमा सङ्गठित छन्। यो पार्टी निर्माण यसको इतिहासको कारणले पनि यो पार्टीभित्रमा विभिन्न पुस्ताका मान्छेहरूको बलिदानी छ, त्याग छ, सङ्घर्ष छ, योगदान छ यो पार्टी निर्माणमा। र आज के कुरालाई भुलियो भने यो पार्टी नयाँहरूको मात्रै पनि होइन, यो पार्टी पुरानाहरूको मात्रै पनि यो पार्टी होइन, यो मध्यम मार्गी राजनीतिक संस्था हो। यो तपाईलाई स्मरण गराउन चाहन्छु, राष्ट्रियता सङ्कटमा परेको बेलामा बीपी कोइरालाले आफ्नो जीवनलाई हत्केलामा राखेर राष्ट्रिय मेलमिलापको नीति ल्याएर नेपाल फर्केको कुरालाई तपाईलाई स्मरण गराउन चाहन्छु।
स्मरण गरेर के गर्ने हो? तपाईँहरूलाई त लाज लाग्नुपर्ने हो भने।
अब
आजको दिन तपाईँहरू बीपी स्मृति दिवस दुई ठाउँमा छुट्टा छुट्टै मनाउँदै हुनुहुन्छ। तपाईँहरू हेर्नुहोस् त, तपाईँहरू अझै बीपीलाई सम्झिने, तपाईँहरूले बीपीको अनुयायी हो भनेर कङ्ग्रेसले भन्न सुहाउँछ? बीपीले कङ्ग्रेस छुट्ट्यौ, छुट्टा छुट्टै काम गर भनेर भनेका थिए। यही हो ताल तपाईँहरूको।
यसलाई मैले अझ त्यो कुरालाई थप ढङ्गले म अझ स्पष्ट गर्न चाहन्छु। यसले आफ्नो वैचारिक धरातल र आम चाहिँ काङ्ग्रेसीहरू जसले यो काङ्ग्रेस निर्माणमा जसले विशिष्ट योगदान गरे ती मान्छेहरूको योगदानलाई, उनीहरूको स्वैच्छिक चाहिँ बहिर्गमनलाई, उनीहरूको स्वैच्छिक पार्टी जीवनबाट बिदा हुने परम्परालाई
त्यो अधिकारलाई
एउटा नयाँका नाममा त्यो अधिकारलाई, त्यो एउटा मान्छेको मानव अधिकार, व्यक्तिगत अधिकार, उसको एउटा लोकतान्त्रिक दुनियाँमा व्यक्तिको निजी अधिकारलाई हामीले नयाँ र पुरानाका नाममा, युवा र पुरानाका नाममा हामीले डिमार्केसन गर्ने कामहरू गऱ्यौँ।
त्यसलाई विभाजन गर्ने कामहरू गऱ्यौँ। र हामीले के कुरा गरिरहेका छौँ भने आज जो दुनियाँमा एउटा यो जुन लोकप्रियतावाद आज समाजमा हाबी छ, पुरानो इतिहास, सङ्घर्ष, अनुभव, पार्टी जीवनमा गरेका योगदानहरू ती नगण्य कुराहरू हुन्। तर आज तपाईँले समाजका अगाडि, तपाईँले समाजका अगाडि तत्काल तपाईँको मानसिकतालाई कसरी आफ्ना पक्षमा डाइभर्ट गर्न सकिन्छ, त्यो मानसिकतालाई कसरी आफ्ना पक्षमा कन्भिन्स गर्न सकिन्छ।
ठिक छ, घुमाएर छोडिदिनुहोस्, डाइरेक्ट कुरा गर्नुहोस्। छुट्टा छुट्टै कार्यक्रम किन गर्न खोज्या?
अब यो 7 महिना राजनैतिक जीवनमा यति दुःखदायी छ, यति पीडादायी छ। तपाईँहरू प्रेसका साथीहरू, हिजो तपाईँहरूको आफ्नो इतिहास छ, राणा पञ्चायत, राजाको शासन बेला तपाईँले दुःख, तपाईँहरूको जीवनका पनि दुःखहरू छन्। यो जीवन, यो पार्टी हामी जस्ता मान्छेहरू, हामी जस्ता अत्यन्त भूगोल ग्रामीण भेगमा बस्ने र त्यसपछि गएर अत्यन्त न्यून वर्गको प्रतिनिधित्व गर्ने, राज्यबाट हेपिएका थिचिएका वर्गहरूबाट प्रतिनिधित्व गर्ने मान्छेहरू, तपाईँलाई लाग्छ हाम्रो सपना, हामी के आदर्श र मूल्यबाट यो पार्टीमा सङ्गठित भयौँ होला? आज मान्छेलाई पो त्यो कुरा ख्याल ख्याल मजाक जस्तो हाँसी मजाकको विषय छ। माओवादी द्वन्द्वग्रस्त क्षेत्रमा हामीले पार्टीको जीवनमा धेरै तलको ग्रास लेभलबाट हामीले पार्टीको जीवनमा काम गऱ्यौँ। आज तपाईँले हेर्नुहोस् त, एउटा राजनीतिक कर्मीमाथि, एउटा पार्टीमा सङ्गठित साथीमाथि यो अपमानको तपाईँले हेर्नुहोस् त, यो मानवीय छ, यो राजनीतिक छ, यसले काङ्ग्रेसको भलो गर्छ के? आज तपाईँले कुनै इमोसनमा, कुनै उत्तेजनामा, तपाईँले केही गर्छु भन्ने चाहनामा के रेलको इन्जिन मात्रै तातिएर चाहिँ तपाईँ रेलको कर्तव्य त उसले उसको डिब्बालाई पनि लगेर जाने हो नि गन्तव्यसम्म। आज इन्जिन मात्रै तातिएर छिटो छिटो दौडेर यसले के समग्र नेपाली समाजलाई बोकेर लग्न सक्छ?
त्यसो भए स्वीकार गर्ने भनेको चाहिँ पुरानाले नयाँलाई स्वीकार गर्न नसकेको, नयाँले पुरानालाई स्वीकार गर्न नसकेको भनेको यो मझधारमा कङ्ग्रेस हुँदै गर्दा पुराना एकातिर नयाँ एकातिर भएको हो। त्यसो भए कङ्ग्रेस पुराना एकातिर नयाँ एकातिर भएको हो। दुईटा कार्यक्रम किन गर्न पर्यो भने के?
मैले अब पहिलो कुरा तपाईँको मिडियामा मैले मेरो आफ्नो व्यक्तिगत पीडा पनि व्यक्त गर्नु थियो, त्यो बताएँ मैले। अब जहाँसम्म यो कार्यक्रमको प्रश्न छ,
यसरी बुझौँ नि त। त्यसो भए रिस, क्लेश, द्वेष कङ्ग्रेसमा नराम्रोसँग घुसिया छ हो।
मैले आज पनि मेरो दिमागमा 23 र 24 गते केन्द्रीय समितिका बैठक, विशेष महाधिवेशनको प्रस्ताव, पार्टीका आदरणीय सभापति, तत्कालीन सभापति शेरबहादुर देउवा अमानवीय ढङ्गले उहाँमाथि जुन प्रकारको चाहिँ दुर्व्यवहारका बीचबाट पनि उहाँले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै भन्नुभयो, मैले राजनैतिक जीवनबाट, पार्टीको सक्रिय नेतृत्वबाट मैले आजबाट बिदा लिएँ।
तपाईहरू मिलेर जानुहोस्,
पूर्णबहादुर, तपाईँहरू मिलेर जानुहोस्। पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर गएको छु, म उपचारमा जानुपर्नेछ। आज त्यो ऐतिहासिक उहाँको त्यो दिनको करिब चाहिँ 2-3 मिनटको उहाँको वक्तव्यलाई आज धेरै नेपालीले गम्भीरताका साथ हेर्नुपर्छ। त्यहाँ कोही कसै मान्छेमाथि कुनै प्रकारको आरोप, लाञ्छना, आरोप कुनै पनि केही पनि छैन उहाँ।
लालछना आरोप छैन।
र त्यसपछि गएर हामीले अत्यन्त स्वाभाविक गतिमा निर्वाचनको मुखमा मुलुकको विशिष्ट राजनीतिक अवस्था, देशको यत्रो सारा जनधनको क्षति भएको ठुलो आतङ्क, टेरर, एउटा चाहिँ डर त्रासको वातावरणको बिचमा हामी निर्वाचनमा जानुपर्ने परिस्थिति बनिरहेको थियो। तर आज मलाई के लाग्छ भने नारायण सर हेर्नुहोस्, बडो दुःखका साथ मैले बताउनुपर्छ होला केही साथीहरूको आफ्नो अभिष्ट चाहिँ पुरा भएको छ, राजनैतिक नेतृत्वमा पुग्ने, आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्ने। तर यो राष्ट्र आज इतिहासमा यति धेरै नेपालको राष्ट्रियता यति धेरै कमजोर भएको, आज मलाई त लाग्दै थियो कतै हाम्रा पार्टीका नेताहरूले जे कुरा बताइराख्नु भएको छ यो कतै चाहिँ सत्ताबाट विस्थापनको पीडा, प्रतिशोध, छटपटी हो कि, मलाई त्यो कुरा लाग्ने गर्छ।
छटपट्टि।
आज धेरै ठुलो बौद्धिक जमात, प्रेस, राजनैतिक रूपमा फरक राजनैतिक विचारमा लेफ्टिस्ट पोलिटिक्समा रहेका एमाले, माओवादी जस्ता ठुला राजनैतिक दल र देशको माया गर्ने नागरिक समाजले भन्न थाल्यो यो देशको राष्ट्रियता अत्यन्त कमजोर अवस्थामा छ र यो बाह्य शक्ति केन्द्रहरूको एउटा क्रीडा स्थलमा चाहिँ यो परिणत हुँदैछ। त्यसको कोर्स चाहिँ पुरा भएको छैन। त्यो चाहिँ जुन चाहिँ 23 र 24 गतेको घटनाको कोर्स पुरा भइसकेको छैन। र त्यस कारणले आज म त्यति धेरै त उहाँहरूलाई आरोपित गर्न चाहन्न। आज जानेर नजानेर आज हाम्रो पार्टीभित्रका युवा नेतृत्व नेताहरू आज जानेर नजानेर त्यो चिजको सारथी भइराख्नु भएको छ। आज मान्छेहरूको एउटा क्वेसन छ, यो राष्ट्रियता काङ्ग्रेस पार्टी विभाजन भयो भने अरू धेरै पार्टीहरू पनि विभाजन हुनेछन् यहाँ, र काङ्ग्रेस कमजोर हुँदा यो हाम्रो आफ्नो दावा मात्रै होइन, यसमा चाहिँ तपाईँको काङ्ग्रेस यदि विभाजन भयो भने त्यसले यो देशको राष्ट्रियतालाई पनि कमजोर गर्छ र अरू बाँकी पार्टीहरूलाई पनि विभाजित गरिन्छ। त्यसकारणले त्यो सिलसिलालाई रोक्नका लागि लोकतन्त्रका पक्षमा, यो संविधानका पक्षमा, बहुलवादी प्रणालीका पक्षमा उभिएका सारा चिज नेपालीहरू एक ठाउँमा उभिनुपर्ने समयमा काङ्ग्रेसका नाममा, काङ्ग्रेसको चाहिँ त्यो आन्तरिक सङ्गठनलाई आफ्नो कब्जामा राख्ने नाममा सामान्यभन्दा सामान्य राजनैतिक मुद्दाहरू जो आम रूपमा एउटा सचेत मान्छेले बुझिरहेका छन्, विशेष महाधिवेशनमा को को गए, नियमित महाधिवेशन पक्षधर को थिए, त्यो समयमा महाधिवेशन गर्न सकिन्थ्यो या सकिन्न थियो, निर्वाचनमा टिकट त्यसरी बाँड्न पर्थ्यो या बाँड्न हुन्थेन, त्यो टिकट बाँडिसकेपछि आज तपाईँले देखिराख्नु भएको छ, आज घटघटी विष पिएर काङ्ग्रेसको जीवन जेल नेल सारा यातना भोगेको अनुभव प्राप्त नेतृत्व आज याचना गरेर बसिरहेको छ। संवाद गरौँ, अहिलेको आवश्यकता यो हो। हामीले यो पार्टीलाई विभाजन गऱ्यौँ भने हाम्रो मात्रै अहित हुँदैन, यो देशको, यहाँको राष्ट्रियताको, यहाँको सार्वभौमिकताको र नेपाली जनताको आत्मसम्मानमाथि यसले धेरै ठुलो प्रहार गर्नेछ। हामी यो याचना आजसम्म गरेर 7 महिना हामी थाकिसक्यौँ। अब तपाईँले भन्नुहोस् कि मान्छेले, सचेत एउटा नागरिकले या पार्टीमा सङ्गठित केही मान्छेहरूले अब एउटा चाहिँ तपाईँको देशको चाहिँ यो संवेदनशील घडीमा त्यसलाई बोकेर हिँड्नका लागि कतै बसेर त उभिनु पर्यो नि।
त्यसो भए
चुनदेवी हाम्रो रहरको कुरा हो, हाम्रो मेहनत परिश्रम, हामी जस्ता हजारौँ कार्यकर्ताको दुःख र एउटा आस्थाको चाहिँ केन्द्र भनेको सानेपा हो।
सानेपामा
तर के हो भने राजनीतिमा या आज तपाईँले गर्ने क्षेत्र जहाँ गर्नुहुन्छ यो आत्मसम्मानका लागि गर्ने हो, मर्यादाका लागि गर्ने हो कुरा।
त्यसो भए मलाई अघि भन्नुभयो, देश इतिहासकै राष्ट्रियताको कठिन मोडमा छ तपाईँ जुन भनिराख्नु भएको छ, र त्यसमा हाम्रा युवा नेतृत्वहरू जसरी फसे भनिराख्नु भएको छ, कतै प्रयोग त भइराखेका छैनन् भन्ने जुन तपाईँहरूलाई डर छ, यदि राष्ट्रियता कमजोर हुन थालेको हो भने पदको लोभमा र समायोजनको नाममा तपाईँहरूले यति रोइलो विशेष महाधिवेशन पक्षधरसँग किन गरे?
हामीले काङ्ग्रेस या कुनै पनि राजनीतिक दल
छोडिदिनुहोस्, म कङ्ग्रेसको कुरा गरिराखेको छु।
अरूको छोडिदिनुहोस्।
अब
यदि राष्ट्रियता कमजोर बनेका बेलामा एउटा सानेपामा एउटा चुन्देवीमा बसेर हामीलाई हेप्यो भनेर बस्दै गर्दाखेरि तपाईँहरू राष्ट्रियताप्रति, देशप्रति हुनुहुन्छ कि तपाईँहरू आफ्नो स्वार्थ, आफ्नो पद र आफ्नो जुन छ नि मान्छेले एउटा परिवारमा बाउले यति तपस्या गरेको हुन्छ छोराछोरी हुर्काउन, हुर्किराखेका हुन्छ, तर छोराछोरीले ओभरटेक गर्दाखेरि त्यो बाउले स्वीकार गरेर बस्ने हो कि म तँसँग बस्दिनँ भनेर छुट्टै घर खोलेर बस्ने हो, घर बनाएर बस्ने हो?
एउटा राजनीतिक दलको निर्माण, म तपाईँलाई यही कुरामा आउँदैछु, म यही कुरामा आउँदैछु।
छोडिदिनुहोस् भनेको तपाईँहरूमा त्यो बेइमानी छ। तपाईँहरूले देश सोच्नु भएन, राष्ट्र सोच्नु भएन, देशको राष्ट्रियता सोच्नु भएन, देशको स्वाधीनता सोच्नु भएन। तपाईँहरूले सिर्फ व्यक्तिवादमा केन्द्रित हुनुभयो र त्यो अस्तिको भर्खरको बुबुरो नेतृत्वमा जाँदै गर्दा हामीलाई स्वीकार छैन, कानुनी रूपमा स्वीकार गरे पनि स्वीकार छैन भनेर त्यसपछि तपाईँहरूले नयाँ अफिस खोल्या होइन सम्पर्क कार्यालयका नाममा।
यस्तो नारायण सर, त्यसमा
रियालिटी हो कि होइन?
म तपाईँलाई बताउँदैछु कि पार्टी निर्माणको आफ्नो परम्परा हुन्छ नि, निर्धारित विधान हुन्छ।
सम्झाउनु पर्दैन, सिकाउनु पर्दैन।
यस्तो कुरा हो, सुन्नुहोस्। अब यो कुरा यो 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 सुन, यो तपाईँलाई मैले जुन बताएँ नि, मैले बडो पीडाका साथ तपाईँलाई बताएँ नि, मेरो जीवनको मैले यो 50-55 वर्ष मैले पनि भुस कुटेर, अब तपाईँको चाहिँ के भन्छ बालुवा खेलाएर, अब तपाईँको चाहिँ के भन्नुहुन्छ समाजमा त्यसै चाहिँ बरालिएर जीवन बर्बाद गरेको त होइन नि।
सानेपामा त्यत्रो लगानी गरेको सानेपामा सानेपै नजाने हो, छुट्टै अफिस खोलेर बस्नुपर्ने अवस्था हो। मैले सुनिराखेको छु।
म जस्ता धेरै साथीहरू छन् नि यो पार्टीमा। तपाईँको यो टेलिभिजन चल्नका लागि पनि तपाईँहरूका निर्धारित राज्यका ऐन कानुनहरू होलान्, एउटा संरचना त छ होला नि त तपाईँहरूको, केही मान्यताहरू पनि होलान्, कामका केही विभाजनहरू पनि होलान्। तपाईँले काङ्ग्रेस जस्तो एउटा विशाल एउटा लोकतान्त्रिक शक्ति पार्टी के यसका केही परम्पराहरू, केही मान्यताहरू, विधिहरू, नेतृत्व छनौटका प्रक्रियाहरू, केही इथिक्सहरू, केही मोरालिटीहरू छैनन् होला? तपाईँलाई लाग्यो काङ्ग्रेस पार्टीको सभापति, मलाई अहिले लाग्यो मैले बालुवाटारमा 100 जना मान्छे जम्मा गरेर मलाई सभापति घोषणा गरिदिउँ।
100 जना होइन,
तपाईँलाई त्यो 100 जना म यो सर नारायण सर, म प्लिज तपाईँलाई के भने, आज मान्छेहरू यही प्रकारको एल्गोरिजमका कारणले समाज त चौपट्ट भइसक्यो।
भृकुटी मण्डपमा त धेरै थिए।
यो नेगेटिभिटीका कारणले बर्बाद, हामी उठ्न सक्दैनौँ अब।
यसरी भनौँ नि त, मैले सिधै भनिदिन्छु नि त, तपाईँहरू पुरानो मानसिकताबाट उठ्न सक्नु भएन। नयाँ परिस्थिति समयलाई चाहिँ क्याच गर्न चाहिँ कङ्ग्रेसको एउटा तब्का चाहिँ सफल भयो। तपाईँहरू अझै पनि त्यही परम्परागत।
त्यो सर मैले सुन्नुहोस्, आज यही कुराको देखासिखी अरूले गरे भने यो बहुलवादी समाज नै ध्वस्त हुन्छ। तपाईँले यो कुरा लेखेर राख्नुहोस्। यो कुरा तपाईँले यसलाई सामान्यकरण गर्न जानुभयो भने विशेष अवस्था, विशेष परिस्थिति, यो देशलाई सोचेर हामी मुटुमाथि ढुङ्गा राखेर हामी सहने त्याग गर्ने मध्येका मान्छे हौँ। तपाईँले आज मलाई जसरी यसो बाहिर मिडियामा हेर्ने हाम्रा पार्टीका समर्थकले के भने, ओहो ठुलो अपराध गरेर मानबहादुर नेपाली केन्द्रीय सदस्यको लागि अब त्यो ग्रुपले त 111 जनालाई केन्द्रीय सदस्य मानिदिएपछि त्यहाँ ससम्मानित दोसल्ला ओह्राएर लगेपछि बिचराहरू लोभले अहिले पनि यत्रो भुत्तुकै भएर रहेछ, हालत रहेछ। यो बुझ्ला नि साथीहरूले। तपाईँले आज पनि लेखेर राख्नुहोस्, यदि त्यो यो देशको लागि दुर्भाग्य हुनेछ। भाद्र 24 गतेको घटना र यो निर्वाचनको परिणाम र राज्य चलाउनेहरू र काङ्ग्रेसमा विग्रह गराउने एउटै शक्तिले त्यो रिमोटबाट चलेको रहेछ भने यो तपाईँले अरे तपाईँले यस्तो कुरो बुझ्नु पऱ्यो कि तपाईँले
यो त आशंका होला, यो त आशंका होला, रियालिटीमा नजानुहोस् न सर। पोलिटिक्समा आशंका गरेर तपाईँहरू पार्टी विभाजन गरेर छुट्टै अफिस खोलेर
यो कुरै छैन। यो तपाईँले यस्तो सुन्नुहोस्, तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने, म यदि पूर्णबहादुर खड्काको ठाउँमा हुन्थ्यो भने तपाईँको के भने यत्रो 7 महिना जीवनभर चाहिँ जेल बसेर जीवनभर तपाईँको आज चाहिँ उहाँहरूको भन्दा पनि उच्च नैतिकता र आदर्शबाट चलेका आज 80 वर्षका उमेरका मान्छेहरू पनि उच्च नैतिकता र आदर्शबाट चलेका मान्छेहरू पनि छन्। सबै फटाहरू छन्। नेपाली कङ्ग्रेसमा लागेका मान्छेहरू क्षमताहीन छन्, राज्य चलाउने कुनै प्रकारको सामर्थ्य राख्दैनन्। तर त्यो अपमानलाई हामी किन सहिरहेका छौँ? यसलाई तपाईँहरूले के भने प्रतिशोध। आज तपाईँले जुन अघि बताउनु भयो, मलाई पनि यसो लाग्यो, यसो चाहिँ यति साना उमेरका मान्छेहरू पार्टी सभापतिको कुर्सीमा बसेको यो सरल अवस्था छैन सर। तपाईँ र म त यो तपाईँ हामी एउटा जेनेरेसनका साथीभाइ। तपाईँले 6 महिना मात्रै पर्खेर हेर्नुहोस्, बिना आधार। मैले पनि सुरुमा मलाई लागेको थियो, म चाहिँ आज काङ्ग्रेसभन्दा बाहिरको समुदाय जब बोल्न थाल्यो, मैले धेरै चाहिँ विद्वानहरू जीवन राज्य आजको ग्लोबल भिलेजको आजको कन्सेप्टमा सारा चिज हेरेँ, यो देश सङ्कटमा छ, त्यो सङ्कटमा ल्याउनका लागि पहिलो कुरा नेपालको संविधान, सार्वभौमिकता, राष्ट्रियतालाई कमजोर गर्नका लागि पहिलो कुरा त्यसको बेसिक रूपमा यी पार्टीहरूलाई ध्वस्त गर्नै पर्ने हुन्छ उनीहरूले।
यो भनेको अहिले जुन विशेष पार्टीभित्रको अहिलेको जुन नेतृत्व छ यो प्रयोग भयो भन्ने हो तपाईँहरूको,
त्यस कारणले यो आज काङ्ग्रेसलाई हामीले त्यो भनिरहेका छैनौँ।
के हो त त्यसो भए?
आजसम्म उहाँहरू त्यहाँ प्रयोग भएको फाइदा पुग्ने काममा जानेर नजानेर उहाँहरू त्यसमा उपयोग भइराख्नु भएको छ, उपयोग भइराख्नु।
ए ओके, त्यसो भए अब अर्को कुरा मलाई बताइदिनुहोस्। विशेष महाधिवेशन भयो, विधानमा त थियो, 17(2) त त्यही भन्थ्यो, विधान महाधिवेशन के अरे विशेष महाधिवेशन भयो, तपाईँहरूले नियमित महाधिवेशनको सेड्युल तयार गर्नुभयो, सक्नु भएन, निर्वाचन नजिकै थियो, त्यही बीचमा भृकुटी मण्डपमा विशेष महाधिवेशन भयो, नेतृत्व चयन भयो, फागुन 21 मा निर्वाचन भयो र त्यसको परिणाम सबैले स्वीकार गरेको अवस्था छ। र त्यो बीचमा विशेष महाधिवेशन र नियमित महाधिवेशन तात्कालीन संस्थापन पक्ष र तात्कालीन इतर पक्ष बीच धेरै जुहारी चल्यो। विशेष महाधिवेशनले एउटा नेतृत्व चयन गर्यो, निर्वाचन आयोगले त्यसलाई स्वीकार गर्यो, तपाईँहरू अदालत जानुभयो, अदालतले पनि विशेष महाधिवेशन पक्षधरलाई स्वीकार गर्यो। पर्खनुहोस् है, स्वीकार गरिसकेपछि मैले अघि बुवाको उदाहरण दिएको थिएँ नि, होइन? बुवाको उदाहरण, छोरो चाहिँ नेतृत्वमा आयो अथवा नाति नेतृत्वमा आयो अथवा पनाति नेतृत्वमा आयो, अझै पनि त्यो बाउको अथवा हजुरबाउको अथवा त्यो जिजुबाउ जो बसिराख्नु भएको छ उहाँलाई स्वीकारै छैन, यो आउने खालको मान्छे होइन, यो कसरी यसलाई चाहिँ खेलायो, यो म घरको मालिक त म हो नि, उसले भनेको छ होइन हजुरबुवा जिजुबुवा म आएँ, अब तपाईँले राम्रोसँग बस्नुहोस्, टाइममा खाना खानुहोस्, टाइममा लुगा लगाउनुहोस्, टाइममा सुत्नुहोस्। मेरो अर्थ कहाँनिर छ भने अद्यावधिक गर्नुहोस्, आफ्नो नाम दर्ता गराउनुहोस्, म यही घरकै सदस्य हो भनेर। तैँले भनेर हुन्छ म पुरानो सदस्य हो, हुँदैन। होइन बुवा केही अप्ठ्यारो छ कि, रोगशोक छ कि, यसो स्क्रिनिङ गरौँ न भन्दाखेरि छोरा पनातीले भन्दै गर्दाखेरि तैँले भनेर हुन्छ म स्वस्थै छु भनेर बस्ने, यति जिद्दी भएर बस्ने, यो पनि कहीँ चरित्र हो र?
त्यो यस्तो छ, उहाँहरूप्रति व्यक्तिगत रूपमा मैले धेरै ठाउँमा यो कुरा बताएको छु। एउटा त्यति ठुलो अवसर उहाँहरूको नजिक आजको नेतृत्व, खास गरी पार्टीको सभापति गगन थापाज्यूलाई अझै पनि त्यो अवसर छ र अवसर थियो कि समग्र काङ्ग्रेसको अभिभावक भएर र एउटा स्वाभाविक प्रक्रियाबाट काङ्ग्रेसको नेतृत्व तपाईँको के हो भने पुस्तान्तरण हुने, हस्तान्तरण हुने त्यो अवसर थियो नेपाली कङ्ग्रेसमा।
गगन कुमार थापा। त्यसो भए गगन कुमार थापाले हतार गर्नुभयो, त्यो समूहले हतार गर्यो।
त्यो उहाँलाई जुन तौर तरिकाबाट त्यो नेतृत्वमा पुग्नका लागि प्रेरित गरियो, त्यहाँनिर कमजोरी भएको छ र जसको कारणले उहाँ आज दुःख पाइराख्नु भएको छ, हामी पनि दुःख पाइरहेछौँ। अब त्यसले अब मैले चाहिँ के हो भन्नुहुन्छ भने अर्को मलाई चाहिँ एकदमै मनमा के भन्न मलाई मन छ भन्नुहुन्छ भने यो तपाईँले व्यक्तिगत रूपमा परिकल्पना गरेर पार्टी निर्माण हुन्न, यो दुईटा पुस्ताको बिचको समझदारीबाट नयाँ मान्छेमा जाने हो। म पनि त पुरानो पुस्ताको मान्छे होइन नि। मान्छेको जीवनमा आदर्श र दृष्टिकोण सँगसँगै अनुभव पनि महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा 40 वर्ष कटेपछि थाहा लाग्छ। आज जो मान्छेहरूले इतिहासमा जे जे अनुभवहरू सँगाले ती सरासर बेठिक थिए भन्ने कुरा होइन, ग्रहण गर्नु सिकाउँछ।
ज्ञान र अनुभवले धेरै सिकाउँछ है।
अब रह्यो तपाईँले यो जहाँसम्म अद्यावधिकको प्रश्नको कुरा छ, यसका नाममा पनि धेरै ठुलो राजनीति भयो र आज समाजमा मान्छेहरू अब राजनीति त मूल्यहीन वस्तु विचार हुँदै गइराखेको छ। अब राजनीति समाजमा मान्छेहरू अब जति सक्यो मान्छेहरू छोटो बाटो अपनाउन चाहन्छन्, धेरै दुःख गर्न चाहन्नन् मान्छेहरू। फेसबुकमा दुई तिनवटा फोटो राखिदियो, चार पाँचवटा चाहिँ सानातिना सामाजिक काम गरेको जस्तो देखाइदियो, एक दुईवटा चाहिँ ऊहरूमा चाहिँ पार्टी पौवा बनाए जस्तो देखाइदियो, हरेक दिन जस्तो उहाँ जस्तो समाजसेवी यो समाजमा कोही छैन भन्यो। समाजमा तपाईँले आज राज्य चलाउने मान्छेहरू जसले आज राज्यको नेतृत्व गरिरहेका छन्, मैले तपाईँलाई भन्दैछु, आज ती मान्छेहरू त्यही अनुभवको कमीको कारण असफल हुँदैछन् उनीहरू।
त्यो सरकारको त म आउँछु कि म पार्टीको सकाउँछु पहिला। अब त्यसो भए मलाई बताउनुहोस्।
र पार्टी सञ्चालनमा मैले अहिले मेरो हेर्नुहोस् यो नवीकरण यसका नाममा हेर्नु कुनै प्रकारको तपाईँले अघि बताएको जस्तो परिवारको संरक्षण तपाईँले के बुझ्नुपर्छ भन्नुहुन्छ भने हाम्रो बाउ हाम्रो परिवारको सदस्य हो,
हो, हजुरबुवा हो,
हजुरबुवा पनि परिवारको सदस्य हो।
सदस्य हो।
त्यो परिवारको सदस्य हुनका लागि तपाईँले कुनै रुल बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ, एकपटक तपाईँले त्यो नियम मानिहाल्नुहुन्छ, अनि तपाईँलाई फेरि मुड चल्यो, 2 महिनापछि हजुरबाउलाई फेरि पनि घोक्र्याएर ल्याएर बडो अपमानजनक तरिकाले तपाईँले यो कुरा मान्ने भए मान्नुहोस् न, तपाईँ आजदेखि तपाईँ जानुहोस्, हामी चिन्दैनौँ। व्यक्तिगत रूपमा चाहिँ हामीले मानबहादुर नेपाली भनेर नारायण सर भनेर तपाईँहरू मलाई दोस्ती भनेर चिनिएला, काङ्ग्रेस भनेर चिनिँदैन। यो हेर्नुहोस्, क्याडर बेस सङ्गठन होइन सर, यो कम्युनिस्ट पार्टीको जस्तो खालको क्याडर बेस सङ्गठन होइन, यो रेजिमेन्ट फोर्स पनि होइन यो काङ्ग्रेस भनेको। काङ्ग्रेसको मौलिकतालाई बुझ्नु पर्यो। काङ्ग्रेस भन्ने के हो? काङ्ग्रेस पार्टीको आज तपाईँ आज मलाई यो कुरा भन्न दिनुहोस् नारायण सर, तपाईँले मलाई यो कुरा एकछिन भन्न दिनुहोस्, यो किनभने हाम्रा मान्छेहरूका लागि पनि अन्याय हुन्छ मैले यो कुरा प्रश्न गर्दैन भने।
भनेको त्यहाँनिर गलत गर्यो, त्यहाँनिर गलत गर्यो, 2 महिना अगाडिको नियम।
यो पार्टीको संरचना हामी परिवर्तनको पक्षमा, यो पार्टीमा नरहरि आचार्य पनि लडेको हो नि, के यो पार्टीमा विचार दृष्टिकोण नयाँपनका लागि समग्र पुनर्संरचनाको मुद्दामा आजको सभापतिसँग हाम्रो कुनै विवाद छ? छैन। हामी परिवर्तनको पक्षमा छौँ, तर परिवर्तनका नियमहरू छन्। हामीले माओवादी युद्धको जस्तो गरेर राज्य सत्ता कब्जा गरे जस्तो गरेर जबरजस्त बल प्रयोग गरेर पुरानाहरूलाई साइड लगाएर घर जाऊ तिमीहरू सारा यो समाजमा आज मर्यादा र इज्जत र सम्मानका लागि आज तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु। आत्मसम्मानको भोको त सबैजना हुन्छ नि, निन्दा त कसैले सहन चाहँदैन नि। आज तपाईँले त्यो पुस्ताका मान्छेहरूलाई तपाईँहरूको यो समय पुग्यो, तपाईँहरूले यत्रो योगदान गर्नुभयो, तपाईँहरूले स्वैच्छिक ढङ्गले तपाईँले रिटायरमेन्ट लिने हो कि तपाईँले अथवा एउटा सल्लाहकारको सक्रिय। आज मैले भने नि हाम्रो भोटका फाउन्डेसनहरू मास बेस्ड पार्टीको संरचना भएको कारणले कतिपय व्यक्तिका जीवनका कतिपय उल्लेखनीय सामाजिक कामका कारणले पनि यो पार्टी निर्माण भएको छ। जसलाई अलग गर्दा पार्टी आज पार्टी चाहिँ तपाईँको एउटा उमा चाहिँ एउटा विधामा पार्टी कमजोर हुनेवाला पनि छ। त्यस कारणले आज उहाँहरू एउटा भ्रममा के हुनुहुन्छ भने यो यदि क्याडर बेस रेजिमेन्ट पार्टी हुन्थ्यो भने आदेशको भरमा चुटकीको भरमा हामीसँग हेर्नु होल टाइमर पनि हुँदैनन्।
त्यसो भए
हामीसँग हाम्रो पार्टीमा तपाईँको के हो भने इच्छा नलागे तपाईँलाई कारवाही पनि हुँदैन।
यो मास बेस पार्टी हो, यो क्याडर बेस होइन।
त्यस कारणले यो पार्टीको संरचनालाई बुझ्दा बुझ्दै तपाईँले फरमान जारी गरेर मिति यति गतेको मितिमा तपाईँले काङ्ग्रेस पार्टीको सदस्यता अद्यावधिक गर्नु भएन भने तपाईँलाई काङ्ग्रेस पार्टीले जान्ने छैन भन्नादिन उसले चिन्दैन भन्नादिन उसले के छ भने यो काङ्ग्रेस पार्टीले चिन्दैन भने मैले लोकतन्त्र र बहुलवादमा विश्वास गर्छु, म त्यो काङ्ग्रेस पार्टीको नेतृत्व गर्न चिन्दैन भन्ने अधिकार पनि उसको छ।
चिन्दैन,
त्यो हामी माथि लगाम लगाउन मिल्ला, नेतालाई तपाईँले लगाम लगाउन सक्नुहोला, तर आम पब्लिक जसले डेमोक्रेसीमा विश्वास गर्छ, काङ्ग्रेस भनेको ठिकैको पार्टी हो, यो पार्टीमा लाग्नुपर्छ भनेको मान्छेलाई के उसलाई के चासो छ कि यो देशमा काङ्ग्रेस मात्रै पार्टी छ जहाँ तपाईँको के भने आज हेर्नु कत्रो दृष्टिभ्रम छ कि त्यसले के भने उहाँहरूलाई मेरो अनुरोध छ, उहाँहरूलाई मेरो बडो विनम्रताका साथ अनुरोध छ, यो पार्टीको लाई बदल्न हुटुटी हाम्रो पनि हुन्छ। मेरो समयमा समाजवाद आओस् भन्ने म चाहन्छु। मेरो समयमा यो देश चाहिँ स्विजरल्यान्ड होस्, जेनेवा मतलब चाहिँ तपाईँको डेनमार्क होस् भन्ने चाहन्छु, अमेरिका होस् भन्ने चाहन्छु। तर मेरो देशको सारा स्टेप बाई स्टेप प्रोसेसलाई हेर्ने हो भने मेरो समयमा त्यो समाजवाद नआउन पनि सक्छ। आजको सभापतिलाई हुटुटी छ यो पार्टीलाई चाहिँ नेपालको सबैभन्दा लोकप्रिय र एकदमै अत्यन्त वैज्ञानिक र चाहिँ प्रगतिशील र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने उहाँको हुटुटी होला। तर यो पार्टीको बेसिक फाउन्डेसन कहाँबाट सुरु भयो? यो पार्टीमा कस्ता प्रकृतिका मान्छेहरू सङ्गठित छन् र ती मान्छेहरूले उहाँले भनेको भाषा बुझिरहेका छन् कि छैनन्? कलेजका विद्यार्थी साथीहरू आज नयाँ समयले के हिजो पार्टी समावेशी हुनुपर्छ भन्ने कुरा उठ्यो, यतिका मान्छेहरू आए नि त पार्टीमा। अब युवा मान्छेलाई नेतृत्व दिनुपर्छ भने दिने,
दिएन त।
त्यस कारणले गर्दाखेरि तर सबै हामी हौँ। मञ्चमा चाहिँ तपाईँले जीवनभर जेलमा बसेको मान्छे, यातना भोगेको मान्छे, जीवनमा केही नपाउने मान्छेलाई मञ्चबाट तिमी बुढाहरू काम नलाग्ने, आज तपाईँको बाउलाई तपाईँको मञ्चको अगाडि नातिले उभिएर तपाईँको कामै छैन, तपाईँले ऋणदान लगाइदिनु भएछ, फलानाको घर त अत्यन्त ठुलो घर छ, फलानाको चाहिँ छोरो चाहिँ यहाँ चाहिँ बस चढिरहेछ, गाडी चढिरहेछ, मोटरसाइकल चढ्छ, आज मलाई तपाईँ जस्तो नालायक काम नलाग्ने मान्छे कोही होइन भनेर यदि छोराले बाउलाई भन्यो कति पीडा होला। आज त्यही भएको छ नेपाली कङ्ग्रेसमा।
ओके, त्यसो भए
त्यस कारणले उहाँहरूले हेर्नुहोस्, यो अद्यावधिका नाममा म यो लास्ट भने अद्यावधिको नामको कुनै फन्डा आवश्यकै छैन।
नगर्ने तपाईँहरू अद्यावधि,
तपाईँले के बुझ्नुहोस् भने 15औं महाधिवेशन गर्ने भनेर नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य आदरणीय सभापतिज्यू महामन्त्री भएकै बेला उहाँको अध्यक्षतामा एउटा क्रियाशील सदस्यता व्यवस्थापन समिति थियो, नवीकरण गरेर नयाँ बाँडेर महाधिवेशनको मिति तोक्ने वर्किङ कमिटीमा भएको मान्छे हुँ म।
त्यसो भए नगर्ने त
अब तपाईँलाई लाग्यो फेरि चैतको महिना गर्ने, फेरि वैशाखमा अर्को पटक नवीकरण गर्ने, जेठमा तपाईँले महिना महिनामा तारिक दिइराख्ने कार्यकर्तालाई ठिक छ, उहाँले अद्यावधिक गर्ने भनेको सारा रेकर्ड डिजिटल सिस्टममा लैजाने भन्ने कुरा गर्नुभएको छ, त्यो त त्यहीँ छ त सबै कुरा। विवरण त जिल्लालाई अहिले माग्नुभयो भने सरर त्यही कम्प्युटरमा, हामी त यो डिजिटल सिस्टममा त तपाईँको त्यो 14औं महाधिवेशनदेखि गइसक्यो हो त हाम्रो। त्यस कारणले यो ठुलो विषय हो जस्तो मलाई लाग्दैन यो कुरा।
तपाईँहरू अहिले वर्तमान नेतृत्वको सदस्य हो कि होइन?
हामी
नेपाली कङ्ग्रेसको नेतृत्व जो छ त्यो भित्रको नेपाली कङ्ग्रेस हो कि होइन?
आजको मितिसम्म
हो कि होइन
हामी सबैजना नेपाली कङ्ग्रेसको सदस्य हो,
भनेको त्यो
तर त्यो त्यति दिनसम्म मात्रै हामी नेपाली कङ्ग्रेसको सदस्य हो। जति बेलासम्म हामीले यो पार्टीमा उत्पन्न परिस्थितिमा केही सैद्धान्तिक, केही विधानगत कुराहरू, केही नीतिगत कुराहरूमा हाम्रा क्वेसनहरू छन्, त्यो क्वेसनमा हाम्रो सामूहिक र भावनात्मक सहभागिताको वातावरण नेतृत्वले गराउनुपर्छ। आज जो पार्टीको सभापति आज यो पार्टी बिग्रेर गयो, यो पार्टी विभाजन गएर गयो, यो पार्टीको प्रभावकारिता कमजोर भएर गयो, त्यसको सम्पूर्ण दोष पार्टीको सभापतिले त्यसको जिम्मा लिनुपर्ने हुन्छ।
विशेष महाधिवेशन पछि अहिले नियमित महाधिवेशन 15औं महाधिवेशनको चर्चा छ। तपाईहरूले पार्टी होइन कि सुनदेवीमा सम्पर्क कार्यालय भनेर भनिराख्नु भएको छ। पर्खनुहोस् है, तपाईहरूको कुरा सुन्दा र पार्टी सभापतिले तोकेको महाधिवेशन 15औं महाधिवेशनको कुरा सुन्दा र तपाईहरूले बुझाएको 5 बुँदे प्रस्तावमा जुन 111 जना बाहिर हुनुहुन्छ, अरू सबै त्यही कमिटीमा हुनुहुन्छ, उहाँहरूलाई समायोजन गरौँ भन्दाखेरि पार्टी विधानले दिन्छ र भनेको 14औं महाधिवेशनको औचित्य त विशेष महाधिवेशनपछि त स्वतः सकिएको छ सर। तपाईँहरू त 14औं महाधिवेशनको रट लाएर किन बस्या?
अब पहिलो कुरा भावनालाई जोड्ने कुरा हो।
ओ अँ
राजनीति कानुनी कुरा मात्रैले जोड्दैन राजनीतिलाई। व्यक्तिको भावना, मन, मस्तिष्क, उसको विचार, आत्मसम्मानलाई जोड्नुपर्छ।
त्यसो भए तपाईँहरूको भावना के हो त मलाई बताउनुहोस् त। कानुन मात्रै कानुनमा छैन।
हामीले भनेको कुरा भर्खरै मात्रै हामी चुनदेवीमा एउटा बैठक गऱ्यौँ, पूर्व केन्द्रीय सदस्यहरूको, पूर्व पदाधिकारीहरूको बैठक गऱ्यौँ।
111 जनाको भन्नुहोस् न।
अब 111 पनि हुन सक्छन्, 111 भन्दा बढी पनि हुन सक्छन्, होइन?
ओके।
एउटा बैठक बस्यो त्यहाँ। ती 5 बुँदा जो अहिले चाहिँ सामाजिक सञ्जालहरूमा बाहिर आइसकेका छन्, हामीले न्यूनतम भन्न सक्थ्यौँ नि त नारायण सर, मेरो कुरा लामो हुनसक्छ, म नगएको विशेष महाधिवेशनमा भएको सभापतिलाई मान्दैन हामीले भन्यौँ।
कानुनले मान भनेपछि त मान्नुभयो,
अदालतले गरेको यो कानुन पनि तपाईँले के बुझ्नुहोस् भने कानुनी लडाइँको बेला मात्रै कानुनले काम गर्छ सर। राजनीतिमा माओवादी युद्धमा तपाईँले के कानुनले काम गर्थ्यो?
कानुनी मन मिल, त्यसो
मधेस आन्दोलनमा तपाईँले कानुनले काम गर्थ्यो?
भए मन मिलेको होइन। त्यसो भए कङ्ग्रेसमा
त्यसरी बुझ्नुहोस् कुरा मनको। हामी मैले एउटा कुरा के अहिले यहाँनिर नयाँ कुरा म के बताउँदैछु भने 111ले उहाँहरूलाई ठुलो त्यहीँनिर काङ्ग्रेस अड्केको छ भने, 111मा त्यही विधानले उहाँलाई रोकेको छ भने म एकजना सदस्य मैले घोषणा गर्छु, मलाई केन्द्रीय सदस्य चाहिएन। यस्ता हामी 30 जना मान्छे ल्याउँछौँ। उहाँको विधानले भनेको उहाँ त्यसैमा रोकिनु भएको छ भने,
चारवटा प्रस्तावमा त एकदमै सकारात्मक, तर यो विषय जुन
त्यस कारणले उहाँले एउटा कुरा के हो भन्नुहुन्छ भने काङ्ग्रेसको इतिहासमा त्यो पनि सर्वसम्मत उम्मेदवारी दर्ताको कुरा होइन, साथीहरू सरर त्यहाँ उभिएर लाइन ल्याएर सारा साथीहरू केन्द्रीय समितिमा हुनुभयो। तर जो साथीहरू 14औं महाधिवेशनमा त्यत्रो फिल्डमा 5000 मान्छेको बिचमा उभिएर प्रतिस्पर्धा गरेर उनको भावना छैन।
पदाधिकारी हुनुभयो, तर यो भन्दै गर्दा
उनको तपाईँको के भने, मैले के भन्छु भने यदि आज सभापतिलाई त्यहीले अप्ठ्यारो पारेको छ भने, तर यो याचना चाहिँ होइन है सर, फेरि मेरो स्वभाव तपाईँलाई थाहा छ। मैले मेरो जीवनमा मेरो आत्मसम्मानलाई दाउमा राखेर, मेरो विचारलाई बन्दगी राखेर मैले प्राप्त मलाई गर्नु छैन। मेरो बाउले प्राप्त गरेन, मेरो बाजेले प्राप्त गरेन, मैले प्राप्त गरेन। मेरो जीवनमा सबैभन्दा बढ्ता चाहिँ मैले के भने सारा पार्टीका लिडरहरूबाट अपमान, अन्याय, अत्याचार यो पार्टीमा हजारौँ बेहोरे, तर के भने विचारलाई बन्दगी राख्ने कुरा चाहिँ हुन्न। कुरा के हो भने त्यो बेलामा जो साथीहरूलाई अन्यायपूर्ण तरिकाले हामीले जे जे गऱ्यौँ यो कुरा जे भो भयो एउटै घरमा बसौँ भनेर उहाँले भन्ने हो भने त्यो सङ्ख्या पनि ठुलो कुरा होइन। मलाई के रहर छैन भने 2 महिनाको लागि केन्द्रीय सदस्य भएर मलाई कार्यकर्ताले नपत्याउँदा नपत्याउँदै, तलका साथीहरूले नपत्याउँदा नपत्याउँदै मलाई के को त्यत्रो हतार भयो केन्द्रीय सदस्य हुने? तर प्रश्न जति उहाँलाई साथ दिए विशेष महाधिवेशनमा तिनको जति भावना होला, अरू बाँकी पार्टीको जीवनमा केन्द्रीय समितिमा बसेर महाधिवेशन व्यवस्थित ढङ्गले सम्पन्न गरेर आफ्नो जीवनको काम सकौँ भन्ने रहर त अर्कोलाई पनि होला नि।
त्यसो भए 14औं महाधिवेशनको अझै पनि अस्तित्व छ भन्नेमा तपाईँहरू हुनुहुन्छ।
तपाईँले यो के भने काङ्ग्रेसको विधानको आज जसरी व्याख्या भएको छ नि बाहिर, त्यो बडो दुर्भाग्यपूर्ण छ। काङ्ग्रेसको विधानको व्याख्या पहिलो त काङ्ग्रेसकै सदस्यले गर्न पाउनुपर्छ नि। काङ्ग्रेसको विधान बाहिर व्याख्या गरेर हुँदैन, त्यसको आयोजना जसले पनि गर्न पाइन्छ।
म यता जाँदा फेरि यो कुरा चाहिँ के भने बीपी कोइरालाको स्मृति दिवसको बेलामा तितो कुरा किन बोल्ने मैले?
भन्नुहोस् न।
तपाईँले भन्नु त ल, कहाँनिर काङ्ग्रेसको विधानमा लेखेको छ कि चाहिँ तपाईँको केन्द्रीय कार्यालयमा कसैले विशेष महाधिवेशनको माग गर्न बित्तिकै त्यहाँ सभापति पनि जान्न पर्ने, आयोजना गर्न चिठी पनि काट्न नपर्ने, मान्छे यसो जम्मा भयो, धेरै प्रतिशत थिए होला कि साथीहरू, हामी केही प्रतिशत त बाहिर छौँ त उहाँले बिर्सिनु भएको छैन होला नि। ल उहाँहरू 90% हुनुहुन्छ, 10% त बाहिर छन् भन्ने बुझ्नु पऱ्यो नि। तपाईँले एउटा पार्टी सदस्य बनाउनलाई कतिवटा जुत्ताको तला खियाउनु पर्छ ल भन्नुहोस् त। राजनीति रहरको विषय होइन सर। आज प्रोपोगन्डा गर्ने मान्छे आजको एल्गोरिजमको कारणले के छ भने यसो चाहिँ फेसबुकमा पार्टी बनाउने कुरा चाहिँ तपाईँको सजिलो कुरा होइन नि।
त्यसो भए कङ्ग्रेस अझै पनि, त्यसो भए अझै पनि पार्टी मिल्ने सम्भावना छ। आज बीपी स्मृति दिवसको दिन म भन्दैछु बीपी कोइरालालाई सम्झिएर।
अब मलाई यस्तो समयमा तपाईँले अवसर दिनुभएको छ, म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यो आजको दिनमा यो काङ्ग्रेस पार्टी एक भइदिए हुन्थ्यो, मिलिदिए हुन्थ्यो, यसले समग्र देशको नेतृत्व गरिदिए हुन्थ्यो। आजको यो विशिष्ट जटिल खालको जुन आज परिवेश हाम्रो आफ्नो देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकतामा बेला यो पार्टी नफुटे हुन्थ्यो भनेरै यो अत्यन्त उकुस मुकुसका बीचबाट, पीडा, दर्द, अपमानका बीचबाट आजको मितिसम्म अत्यन्त धैर्यता गरियो।
पार्टीको कुरा गर्नुहोस्, पार्टीको कुरा गर्नुहोस्, म आउँछु त्यसमा।
बीपी कोइराला महान नेता महामानव बीपी कोइरालाले निर्माण गरेको यो पार्टीमा बसेर काम गर्ने रहर भएका हजारौँ साथीहरूको भावनालाई सम्मान गरेर आजसम्म हामी एक ठाउँमा छौँ। उहाँहरूले चाहँदा नचाहँदा पनि हामी छौँ। तर अब यसको समय सीमा समाप्त हुँदैछ।
धैर्यताको बाँध टुट्यो,
अब एउटा राष्ट्रिय भेलाको आयोजना हुँदैछ। को सहभागी हुनुहुन्छ, कस्ता खालका सहभागी हुनुहुन्छ, के हुन्छ, भूगोलमा बसेर विभिन्न क्षेत्रमा बसेर साथीहरूको अब राय सुन्ने र त्यो रायसँग कतिको सहमति हुन्छ, कतिको असहमति हुन्छ। तर अब कसैले चाहेर पनि यो समयलाई 6 महिना बाँकी लम्ब्याउने समय अब चाहिँ छैन काङ्ग्रेसको हातमा। त्यो हाम्रो हातबाट बाहिर गइसक्यो। अब हिजो काङ्ग्रेस काङ्ग्रेस बसेर मिलाउने समय थियो, अब मिलाउन न।
अब छैन, आजको दिनदेखि छैन।
अबको दिनदेखि आज जब यो बीपी स्मृति दिवसपछि राष्ट्रिय भेलाको आयोजना हुन्छ, त्यो राष्ट्रिय भेलाको आयोजनामा जो जो साथीहरू जहाँ जहाँबाट सहभागी हुनुहुन्छ उहाँहरूले जे राय विचार उहाँहरूले त्यहाँ चाहिँ त्यो विचार चाहिँ राख्नुहुन्छ। त्यसबाट एउटा तपाईँको के भने एउटा निष्कर्षमा अब जानुपर्ने हुन्छ।
अब त्यसो भए
त्योसँग कति साथीहरू सहमत हुनुहोला, कति असहमत पनि हुनुहोला। मैले भने हेर्नुहोस्, मलाई लागेको थियो हाम्रो पार्टीको नेताहरू,
स्पष्ट बताइदिनुहोस् न, आजसम्म धैर्यता थियो, अब धैर्यताको बाँध टुट्दैछ, एउटा राष्ट्रिय सम्मेलन हुँदैछ, पार्टीको नाम चुनदेवीको केन्द्रीय कार्यालय, यसरी बुझौँ।
मैले आदरणीय सभापतिज्यूलाई पार्टीको महान नेताको स्मृति दिवसको बेला उहाँलाई मेरो विनम्रताका साथ अनुरोध छ, एउटा काङ्ग्रेसको एउटा कार्यकर्ताको नाताले, यदि तपाईँको हातमा यो पार्टीलाई जुन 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 तहका नेताहरूले जहाँ जहाँबाट तपाईँलाई अनुरोध गरिराख्नु भएको छ, त्यो भावना, त्यो मन वचनको तपाईँले सम्मान गर्नुहोस्। त्यसमा तपाईँ हामी सबैको हित छ। तर कुरा के हो भने आज पनि त्यो कुराले तपाईहरुलाई छोएको छैन भने यो प्राविधिक रूपमा यो पार्टीलाई यस्तै राख्नु भनेको यो देशको जुन
ओके, त्यसो भए एउटा गीत ठ्याक्कै यसैमा याद आयो। पोहोर साल खुसी सार्दा त्यसलाई गरी के रे मलले टाले, यसपालि त मनै फाट्यो, केले टाल्ने केले सिउने हो भनेको सिउन पनि सकिँदैन टाल्न पनि सकिँदैन भनेपछि मन नराम्रोसँग फाटियो, कङ्ग्रेस अब फुट्यो भनेर प्रश्न गरेँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
यसमा तपाईको के हो भने नेपाली कांग्रेस विभाजन भएको हो भने गिरिजाबाबुकै कारणले विभाजन भयो। नेपाली कांग्रेस एकता भएको हो भने गिरिजाबाबुकै कारणले एकता भएको हो। हाम्रो फुटको अनुभव त्यही एउटा अनुभव त्यही हो।
50को दशकको अनुभव,
नेपाली कांग्रेस एकता हुन्छ भने आजको सभापतिज्यूकै कारणले एकता हुन्छ। नेपाली कांग्रेस विभाजन हुन्छ भने उहाँकै कारणले त्यो नेपाली कांग्रेस विभाजन हुन्छ। यसको जिम्मेवारी अरू कसैले लिन सक्दैन। यसको जिम्मेवारी
मन फाटेको छ होइन त, यसरी बुझौँ, मन फाट्यो।
त्यो त यति ध्वजा ध्वजामा फाटेको छ मान्छेहरूको मन। यो सामान्य प्रकृतिको छैन।
त्यसो भए त्यो फाटेको मन अब जोडिन्छ भनेर कल्पना नगर्दा हुन्छ कङ्ग्रेसमा?
हामी त यसलाई सुन्नुहोस्, यसलाई सुन्नुहोस्, हामीले यदि मोर्चाबन्दी गरेर हामीले वाक युद्धमा तल ग्रास लेभलमा गएको भए यो सम्हाली नसक्नुहुन्थ्यो। यो त ठुलो धैर्यता छ। हामी भित्रको नेतृत्व जसलाई हामी नेता मानेका छौँ उहाँहरूलाई फेरि मान्छेले भन्छन् एकदम लोभ लागेर उहाँहरूलाई पद छोड्न नमानेर एकदम सङ्कट छ उहाँहरू सभापति हुन सोचेर हो। त्यति बेलामा मेरो तर्क थियो यो पुस्ताको पनि यो पार्टीमा धेरै ठुलो योगदान छ र त्याग निष्ठा सङ्घर्ष गरेका र नेतृत्व साथीहरूलाई एउटा समय दिउँ भन्ने थियो।
त्यसो भए यति कुरा गरिसकेपछि चुनदेवीको कार्यालयमा त्यो बोर्डमा अब के हुन्छ, के नाम हुन्छ
अहिले त्यो 15औं महाधिवेशनको तयारीको सम्पर्क कार्यालय हो
आजसम्म?
त्यो आजका दिनसम्मको। अब राष्ट्रिय भेला, त्यो राष्ट्रिय भेलाले जे निर्णय गर्छ, जे निष्कर्ष हुन्छ, त्यसपछि त्यो कुरासँग को को वैचारिक रूपमा सहमत, म सहमत हुन्छु या हुन्न, अर्को साथी सहमत हुन्छ या हुँदैन। तर के भने एउटा चाहिँ वैचारिक रूपमा एक ठाउँमा नउभिएर विचारले सम्बन्धहरू बनाउने कुरा हो। त्यसको आधारमा तपाईँको के हो भने त्यो राष्ट्रिय भेलामा बहस भइसकेपछि त्यो भेलापछि को जान्छन्, म जान्छु या जान्न, अर्को व्यक्ति जान्छ या जान्न हुन्छ कि हुन्न, त्यो दोस्रो कुरा हो। तर हाम्रो हातबाट त्यो अवसर अब गुम्दैछ। हिजो यो चाहिँ नियमित महाधिवेशन पक्ष र विशेष महाधिवेशन पक्षका नेताहरूको हातमा थियो।
अब छैन।
अब बाह्य शक्ति केन्द्रहरूको पनि उनको पनि केही उद्देश्य थियो हिजो।
त्यसो भए भन्नुहोस् न, त्यो बोर्डमा के नाम हुन्छ?
त्यही हो। त्यो बोर्डमा अहिले त्यो बोर्डमा लेख्ने अब तपाईँले अहिले
15औं महाधिवेशनको सम्पर्क कार्यालय भनेर हुन्छ कि 15औं महाधिवेशनको सम्पर्क कार्यालय भनेर हुन्छ कि फलानो पार्टी भनेर बोर्ड हुन्छ
त्यसमा अहिले तपाईँले हिजो अस्ति मात्रै 5 बुँदा सार्वजनिक भएको हुनाले अहिले सम्पर्क कार्यालय नै हो 15औं महाधिवेशनको।
अहिले?
अहिले
तर आधिकारिक रूपमा सम्पर्क कार्यालय भए तापनि अनअफिसियल त्यो छुट्टै पार्टी कार्यालय हो।
त्यो त हामीलाई सडकमा लगेर छोडिदिएपछि कहीँ जम्मा हुने ठाउँ त हुनै पर्यो नि। कहाँ जानुहुन्छ तपाईँ? तपाईँले जमघट गर्न कति नेताको घरमा मात्रै बस्ने ठाउँ त चाहियो नि।
हेर्दा अझै पनि मन मिलाऊ मन मिलाऊ भनेर चाहिँ संस्थापनलाई गाली गरिराख्ने, तर भित्री रूपमा चाहिँ पार्टी कार्यालय खोलिसक्या हो, नयाँ पार्टी खोलिसक्या हो। त्यसो भए कङ्ग्रेसको
मैले हजुरलाई भने मेरो जस्तो नेचरको मान्छे नेतृत्वले यदि मलाई समयमा नरोक्ने हो भने यत्रो 7 महिना पनि कसैले कुर्छ? यति अपमानका बिचबाट पनि
अब पनि त छ नि टाइम।
मैले भने त
तपाईँहरूको पर्खनुहोस्, त्यसो भए तपाईँहरूको राष्ट्रिय भेलाले होइन सम्पर्क कार्यालय खोलौँ, पार्टीमा आबद्धता भयौँ, पार्टी नफुटाउँ भनेर निर्णय सबैको मास आयो भने, सुझाव सल्लाह बढी आयो भने गर्नुहुन्छ के तपाईँहरू?
हामी हामी
समय परिवर्तनशील छ, यसलाई स्वीकारौँ, नयाँ नेतृत्वलाई स्वीकारौँ। विशेष महाधिवेशनलाई 15औं महाधिवेशनको मिति तोकेको छ, यो अनुसार अगाडि बढौँ। यो पार्टी खोल्ने, छुट्टै कार्यालय खोल्ने, सम्पर्क कार्यालय खोल्ने, यसरी चाहिँ नबसौँ। पार्टी सभापतिलाई पनि गाली नगरौँ। देश राष्ट्रियतामा एकदमै कमजोर भएको छ, इतिहासकै देशले धेरै दुःख पाउँदैछ। कङ्ग्रेस यो बेलामा फुट्यो भने झन् बर्बाद हुन्छ। हामी मिलेर जाउँ भन्ने त्यो बुद्धि त्यो राष्ट्रिय भेलामा पसाइदिए भने चुनदेवीको कार्यालय बन्द हुन्छ।
अब चुनदेवीको कार्यालय सानेपाको गेटमा तालचा लागेर ब्यारियर लागेपछि चुनदेवीतिर हाम्रो छलफल गर्ने ठाउँ बनेको हो।
त्यो त तपाईँहरूले त्यो कस्तो भने कहिलेकाहीँ अब फेरि यो नसोच्नुहोस् कि एउटा मानसिक रोगको एउटा स्टेज हुन्छ के, कसैले कमान्ड गरिदिन्छ, त्यहाँ कमान्ड गर्दाखेरि उसले त्यही अनुसार काम गर्छ, जसका कारण नर्मल वे हुँदैन उसको। अनि उसलाई चाहिँ यो यस्तो छ है, मानसिक अवस्था बिग्रिएको छ, उपचार गर्नुपर्छ। सो तपाईँहरूमा पनि त्यो आइराखेको छ कि कसैले विम गरिरहेछ, सानेपामा यत्रो भोटे तालचा लगाएको छ, ओहो हामी त छिर्नुहुन्न, छिर्ने बित्तिकै कुट्छ कि धपाउँछ कि भन्ने त्यो मनोरोगले तपाईँहरूलाई डराएर चुनदेवीमा खोले आयो। त्यसो भए
त्यो त यस्तो कुरा भयो। त्यो कुरा त के कुरा बुझ्नु पर्यो भने जिन्दगी हत्केलामा राखेर त्यत्रो द्वन्द्व, सारा राजाको शासन, जेल, मामला चान्चुने छैन सर।
ए सर मरेर जाने पख्नुहोस् न।
तपाईँले एउटा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुनै पनि मान्छे
आज बीपी स्मृतिको दिन, यदि बीपीलाई साँच्चै अनुयायी तपाईँहरूले मानेको हो भने, तपाईँहरूले आफ्नो नेता गर्वका साथ मानेको हो भने यस्ता कुरा छोडिदिनुहोस् सर।
यो कुरा सुन्नुहोस्, मैले
यो शरीर सुन्नुहोस् न, यो शरीर मरेर जाने शरीर हो। म अस्ति मैले विगतको सम्झिन्न, गिरिजा प्रसाद कोइरालाका कारण पार्टी फुट्यो, शेरबहादुरजीले कङ्ग्रेस प्रजातान्त्रिक खोल्नुभयो, किसुनजी, गिरिजा र शेरबहादुर भएर त्यो बानेश्वरमा बसेर गरेको त्यो सम्बन्ध जो जोडेको मैले सम्झिन्छु। गिरिजा, शेरबहादुर अथवा किसुनजी जति पनि बीपीजी जति हुनुहुन्थ्यो, सुवर्णजी हुनुहुन्थ्यो, अर्को उपाध्यायजी हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, धेरै खटिनु भयो। तपाईँहरू यस्तै बेमेल हुँदै हुँदै जाने हो भने तपाईँहरू त मरेर जानु होला, तर देशले त दुःख पाउँछ सर। मिल्नुहोस्। भोटे तालचा सानेपामा लाछ भनेर काल्पनिक कसैको अर्डर नसुन्नुहोस्। तपाईँहरूको पार्टी हो, जानुहोस्, मिल्नुहोस्, परिवारमा सँगै बस्नुहोस्। भाइ फुटे गवार लुटे भन्छन्, मिल्नुहोस्।
यो तपाईँको आजको यो पवित्र दिनमा तपाईँको अनुरोधलाई अन्तर्मन हृदयले लामो समयदेखि म जस्ता हजारौँ मान्छेहरूले स्वीकार गरेर बसिरहेका छन्, कोही शङ्का छैन। जहाँसम्म तपाईँलाई लागेको छ कतैबाट निर्देशित भन्ने कुरा, निर्देशित नभएको कारणले दुःख पाइएको छ।
सिङ्गापुरबाट भएछ र?
आज यदि सिङ्गापुरबाट हुने भएको भए बुढा नीलकण्ठमा त्यस्तो हुन्थ्यो शेरबहादुर देउवामाथि? तपाईँलाई लाग्छ त्यो 80 वर्षको शरीरले त्यो निर्घात अपमान, अमानवीय पशुवत व्यवहार बेहोर्नु पर्थ्यो होला? एसपिपी भन्ने कुरा लामो हुन्छ। एउटा एसपिपीमा एक लाइन शेरबहादुर देउवाले अहिले नगरौँ भन्ने नाममा तिम्रो हातमा केही छैन, तिम्रो को हो र? हामीले चाह्यौँ भने यो दादागिरीको बिचमा मुटुमाथि ढुङ्गा राखेर यो देशमा लोकतन्त्रका पक्षमा रहेका शक्तिसँग बन्दुक बोकेको माओवादी, हिंसा गर्ने माओवादीसँग त अँगालो हालियो सर। हाम्रै साथीसँग अँगालो हाल्न नसकिने भन्ने कुरा छैन। तर कुरा के हो भने हामी बीपी कोइरालाले यो देश चाहिँ यो देश सकिनुभन्दा मै सकिन्छु भनेर बीपी कोइराला नेपाल आएको पार्टीका कार्यकर्ता हौँ। हामीसँग मौलिकताभन्दा अर्को कसैको इसारा छैन। हाम्रो कुरा के हो भने गम्भीर भएर म मिल्ने कुरा मैले भने, औपचारिक रूपमा दुवै पक्षका नेताहरू 10 मिनट बसे भने, त्यो इच्छा शक्ति नेतृत्वले राख्यो भने, वर्तमान सभापतिले राख्नुभयो भने, गगन कुमार थापा हाम्रो युवा राजनैतिक नेतृत्व जसको भविष्य नेपाली कङ्ग्रेसमा लामो समय छ, उहाँले त्यो सोचेर सबैको भावनाको प्रतिनिधित्व गरेर उहाँले यी 4-5वटा नोमिनल नर्मल कुरामा बसेका थिए, मिलाएका थिए भन्ने नाममा जाने त 15औं महाधिवेशनमा हो, प्रतिस्पर्धा गर्ने हारजित होला।
के गर्यो भने मिल्छ?
मलाई आजको यो पवित्र दिनमा बीपी कोइरालाको यो स्मृति दिवसको सन्दर्भमा मेरो अनुरोध छ, त्याग यताबाट धेरै हुन्छ। यो कुरा सरले के भने अहिले पनि भन्छु म, यताबाट जति हुनुपर्ने हो त्यो त्यागमा कोही कमी छैन, त्याग हुन्छ। तर के भने सबैको आफ्नो आत्मसम्मान, डिग्निटी यो चाहिँ ख्याल गरिदिनुपर्छ। मर्यादा, इज्जत अन्तर्मनबाट आउने कुरा हो, यो कुरा उहाँहरूले गर्न जरुरी छ। तर अब हाम्रो हातबाट परिस्थिति बाहिर जाँदैछ, त्यसको जिम्मा इतिहासमा त्यो कलङ्क कसले कसले लिनुपर्ने हो, बढी त नेतृत्व लिनु पर्ला, त्यसपछि हामी पनि त्यसको सारथी बन्नुपर्ने होला। के गर्नुहुन्छ अब? समयले त्यो व्यवस्थाको बाटोमा दुःखका साथ त्यो बाटोमा उभिनु पर्यो, उभिनु त पर्यो। त्यसमा त कोही चाहिँ त्यसमा के त कसै केही कन्जुसाइ गर्नुपर्ने कुरा छैन नि, ढिला भइसक्यो।
भनेको ढिला भइसक्यो।
हिजो धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता मानबहादुर नेपाली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।